जापान जाने सोच बनाउँदै हुनुहुन्छ या जाँदै हुनुहुन्छ भने आजको यस भिडियो तपाईहरूको लागि विशेष रहेको छ। आज मैले जापानमा मानिसहरूसँग बोल्दा नभई नहुने आइसाचु अर्थात् अभिवादन कसरी गर्ने सम्पूर्ण शब्द र वाक्यहरू लिएर आएको छु। आशा छ यस भिडियोले तपाईलाई सहयोग मिल्नेछ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल त आइसाचु अभिवादन गर्दा प्रयोग हुने शब्द वाक्यहरू यस प्रकार रहेका छन्। सुरुमा रहेको छ शुभ बिहानी, ओहायो गोजाइमास। ओहायो गोजाइमास भनेको चाहिँ शुभ बिहानी, गुड मर्निङ। हामीले बिहान साथीभाइ सबैलाई देख्दा गुड मर्निङ भनिन्छ नि नेपालमा। जापानमा चाहिँ ओहायो गोजाइमास, ओहायो गोजाइमास भनेको चाहिँ शुभ बिहानी अर्थात् गुड मर्निङ। त्यस्तै शुभ दिवा, गुड आफ्टरनुन भन्नु पर्यो भने चाहिँ कोन्निचिवा, कोन्निचिवा, कोन्निचिवा भनेको चाहिँ गुड आफ्टरनुन अर्थात् हेलो पनि बुझिन्छ, भनिन्छ। कोन्निचिवा, कोन्निचिवा भनेको चाहिँ गुड आफ्टरनुन, हेलो। त्यस्तै अर्को रहेको छ शुभ सन्ध्या, शुभ साँझलाई चाहिँ कोन वानवा, कोन वानवा, कोन वानवा भनेको चाहिँ गुड इभिनिङ, गुड इभिनिङलाई चाहिँ कोन वानवा। त्यस्तै शुभरात्रिलाई चाहिँ ओयासुमिनासाई, ओयासुमिनासाई, गुड नाइट, ओयासुमिनासाई, ओयासुमिनासाई भनेको चाहिँ शुभरात्रि अर्थात् गुड नाइट। शुभरात्रि भन्नु पर्यो भने चाहिँ ओयासुमिनासाई। त्यस्तै फेरि भेटौँला भन्नु पर्यो भने चाहिँ माता आइमास्यौ, माता आइमास्यौ। कसैसँग भेटियो अब छुटौँ होइन, अब भोलि फेरि भेटौँला भन्नु पर्यो भने चाहिँ, त्यस्तै फेरि भेटौँला भन्नु पर्यो भने चाहिँ माता आइमास्यौ, माता आइमास्यौ भनेको चाहिँ फेरि भेटौँला। See you later, see you again भन्नु पर्यो भने चाहिँ माता आइमास्यौ। त्यस्तै भोलि भेटौँला भन्नु पर्यो भने चाहिँ माता आसिता आइमास्यौ, माता आसिता आइमास्यौ, माता आसिता आइमास्यौ भनेको चाहिँ भोलि भेटौँला। इङ्ग्लिसमा चाहिँ see you tomorrow, see you टुमारोलाई चाहिँ जापानिजमा चाहिँ माता आसिता आइमास्यौ, माता आसिता आइमास्यौ भनेको चाहिँ भोलि भेटौँला। त्यस्तै गुड बाईलाई चाहिँ जापानिजमा चाहिँ सायोनारा, सायोनारा, सायोनारा भनेको चाहिँ बिदा हौँ, गुड बाई भनेको छ है। त्यस्तै thank युलाई चाहिँ आरिगातो गोजाइमास, आरिगातो गोजाइमास, आरिगातो गोजाइमास भनेको चाहिँ धन्यवाद। त्यस्तै धेरै धेरै धन्यवादलाई चाहिँ दौमो आरिगातो गोजाइमास, दौमो आरिगातो गोजाइमास, दौमो आरिगातो गोजाइमास भनेको चाहिँ धेरै धेरै धन्यवाद, thank you very much. त्यस्तै धन्यवाद मात्र भन्नु पर्यो भने चाहिँ छोटकरीमा है दौमो, दौमो, दौमो भनेको चाहिँ धन्यवाद रहेको छ यो छोटकरीमा, र आफूभन्दा सानो अर्थात् आफू सरहको लागि नि भन्न सकिन्छ दौमो भनेर। त्यस्तै धन्यवादको जवाफमा भनिने शब्द के जवाफ फर्काउँदा होइन ठिकै छ भन्नु पर्यो भने चाहिँ दौ इतासिमासिते, दौ इतासिमासिते, दौ इतासिमासिते भनेको चाहिँ होइन ठिकै छ भनेको है। त्यस्तै सुन्नुहोस् त, एक्सक्युज मी भन्नु पर्यो भने चाहिँ सुमिमासेन, सुमिमासेन, सुमिमासेन भनेको चाहिँ सुन्नुहोस् त, एक्सक्युज मी भनेको। अझ यसले चाहिँ माफ गर्नुहोला पनि भनिन्छ है, सरी पनि भनिन्छ सुमिमासेन। त्यस्तै सन्चै हुनुहुन्छ भन्नु पर्यो भने नि ओगेनकी देशका, ओगेनकी देशका, ओगेनकी देशका भनेको चाहिँ सन्चै हुनुहुन्छ। How are you fine भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ ओगेनकी देशका। अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है। त्यस्तै अर्को जाउँ, भुल भयो माफी पाऊ भन्नु पर्यो भने चाहिँ सिचुरे सीमासिता, सिचुरे सीमासिता। यो चाहिँ अज्ञानवश गल्ती भयो भने चाहिँ बोलिने शब्द हो सिचुरे सीमासिता। सिचुरे सीमासिता भनेको चाहिँ भुल भयो माफी पाऊ। त्यस्तै बधाई छ, कङ्ग्रेचुलेसन भन्नु पर्यो भने चाहिँ ओमेदेतो गोजाइमास, ओमेदेतो गोजाइमास। के अरे हजुरले पनि उच्चारण गर्नुहोला है। ओमेदेतो गोजाइमास भनेको चाहिँ बधाई छ, कङ्ग्रेचुलेसन। त्यस्तै जन्मदिनको शुभकामना भन्नु पर्यो भने कोही साथीभाइ, इष्टमित्र, आफन्तहरूलाई चाहिँ ह्याप्पी बर्थडे भन्नु पर्यो भने चाहिँ ओतान्जोबी ओमेदेतो गोजाइमास, ओतान्जोबी ओमेदेतो गोजाइमास भनेको चाहिँ जन्मदिनको शुभकामना। के रे उच्चार गर्नुहोस् त, ओतान्जोबी ओमेदेतो गोजाइमास भनेको चाहिँ जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे। त्यस्तै अर्को रहेको छ विवाह गर्नुभएकोमा बधाई छ भन्नु पर्यो भने चाहिँ गो केक्कोन ओमेदेतो गोजाइमास, गो केक्कोन ओमेदेतो गोजाइमास, ह्याप्पी म्यारिड लाइफ भन्नु पर्यो भने चाहिँ गो केक्कोन ओमेदेतो गोजाइमास। त्यस्तै अर्को रहेको छ आउँदो वर्ष तपाईँको लागि शुभ होस् भन्नु पर्यो भने चाहिँ यो चाहिँ नयाँ वर्ष लाग्नु अघि दिने शुभकामना हो। योइ ओतोसी हो ओमुखाए खुदासाई, योइ ओतोसी हो ओमुखाए खुदासाई भनेको चाहिँ आउँदो वर्ष तपाईँको लागि शुभ होस् भनेको। त्यस्तै नयाँ वर्षको शुभकामना भन्नु पर्यो भने चाहिँ सिन्नेन आकेमासिते ओमेदेतो गोजाइमास, के रे सिन्नेन आकेमासिते ओमेदेतो गोजाइमास भनेको चाहिँ happy new year. Happy new इयरलाई चाहिँ जापानिजमा चाहिँ सिन्नेन आकेमासिते ओमेदेतो गोजाइमास। त्यस्तै यसको रिप्लाईमा चाहिँ तपाईँलाई पनि भन्नु पर्यो भने चाहिँ कोचिरा कोसो, कोचिरा कोसो, कोचिरा कोसो भनेको चाहिँ तपाईँलाई पनि भनेको है। त्यस्तै शुभकामना दिने हो, यो चाहिँ क्रिसमसको तपाईँलाई शुभकामना भन्नु पर्यो भने चाहिँ कुरिसुमासु ओमेदेतो गोजाइमास, कुरिसुमासु ओमेदेतो गोजाइमास भनेको चाहिँ क्रिसमसको तपाईँलाई शुभकामना अर्थात् मेरी क्रिसमस भन्नु पर्यो भने चाहिँ कुरिसुमासु ओमेदेतो गोजाइमास भन्नुपर्छ। त्यस्तै welcome to Nepal, नेपालमा तपाईँलाई स्वागत छ भन्नु पर्यो भने चाहिँ नेपारू ए यौकोसो, नेपारू ए यौकोसो भन्नुभयो भने चाहिँ नेपालमा तपाईँलाई स्वागत छ। त्यस्तै हजुरले यसैमा कन्ट्री चेन्ज गर्नुहोला, निहोन ए यौकोसो भन्नुभयो भने चाहिँ जापानमा तपाईँलाई स्वागत छ। त्यस्तै इन्डो ए यौकोसो भन्नुभयो भने चाहिँ इन्डियामा तपाईँलाई स्वागत छ। त्यस्तै चाइनालाई चाहिँ के भन्ने तपाईँले कमेन्टमा लेख्नुहोला, चाइनालाई चाहिँ च्युगोकु भन्छ। त्यस्तै अर्को रहेको छ स्वागतम, welcome भन्दाखेरि चाहिँ इरास्सै मासे, इरास्सै मासे, इरास्सै मासे भनेको चाहिँ स्वागतम, welcome रहेको छ। यो चाहिँ विशेष गरी पसल, रेस्टुरेन्ट जस्ता सार्वजनिक स्थानमा चाहिँ मात्र प्रयोग गरिन्छ। इरास्सै मासे भनेको चाहिँ स्वागतम। सब्सक्राइब गर्नुभयो, अब लाइक गरिदिनुहोस्। त्यस्तै अर्को रहेको छ म त आएँ है भन्दाखेरि चाहिँ I am home, कहीँ बाहिर जानुभएको छ, म त आएँ है भन्नुभयो भने चाहिँ तादाइमा, तादाइमा, तादाइमा भनेको चाहिँ म त आएँ है भनेको। त्यस्तै आउनुहोस्, भित्र पाल्नुहोस्, welcome to home भन्नु पर्यो भने चाहिँ ओखाएरी नासाई, ओखाएरी नासाई, ओखाएरी नासाई भनेको चाहिँ आउनुहोस्, भित्र पाल्नुहोस्। त्यस्तै तपाईँलाई चाँडै निको होस्, गेट वेल सन भन्नु पर्यो भने चाहिँ ओदाइजिनी, ओदाइजिनी। तपाईँ बिरामी भेट्नु भएको छ ल कसैलाई रुगाखोकी केही इष्टमित्र आफन्तलाई साथीभाइलाई चाहिँ सन्चो छैन भने चाहिँ हजुरले चाहिँ तपाईँलाई चाँडै निको होस् भन्नु पर्यो भने चाहिँ ओदाइजिनी, ओदाइजिनी, ओदाइजिनी भनेको चाहिँ गेट वेल सन। त्यस्तै हजुरहरू साथीभाइ इष्टमित्रलाई चाहिँ भेट्नुभयो र छुट्टिने बेलामा चाहिँ भेटेर खुसी लाग्यो भन्नु पर्यो भने चाहिँ ओआई देखिते उरेसी देश, ओआई देखिते उरेसी देश भनेको चाहिँ nice to meet you, nice to meet युलाई चाहिँ जापानिजमा चाहिँ ओआई देखिते उरेसी देश भनेको चाहिँ भेटेर खुसी लाग्यो। त्यस्तै बधाई छ, कङ्ग्रेचुलेसन भन्नु पर्यो भने चाहिँ के भन्छ त ओमेदेतो गोजाइमास, ओमेदेतो गोजाइमास, यो चाहिँ बधाई छ भनेको। त्यस्तै खाना सुरु गर्नुभन्दा अगाडि चाहिँ खाना खाएँ है भन्नु पर्यो, खाना सुरु गरेँ है भन्नु पर्यो भने चाहिँ इतादाकिमास, इतादाकिमास।
तपाईँलाई चाँडो भाषा सिक्नु छ भने तपाईँले रिपिट गर्नुपर्छ।
हाम्रो नेपालमा पनि खाना खाने अगाडि ल सुरु गरे है भनिन्छ नि, त्यस्तै जापानमा चाहिँ धेरै नै प्रचलनमा हुन्छ खाना खान सुरु गर्नु अगाडि चाहिँ इतादाकिमास भनेर चाहिँ सुरु गर्नुपर्ने हुन्छ।
अहिले मैले बोलेर पढाएको छु, अब साउन्ड अफ गर्छु, तपाईँले साउन्ड निकालेर पढ्नुहोला ताकि तपाईँलाई प्र्याक्टिस होस्। यसो गर्नाले ब्रेनको न्युरोन्सहरू एक्टिभ हुन्छन् र छिटो भाषा सिक्नुहुन्छ। र सकेसम्म यस भिडियोलाई दोहोऱ्याइ तेह्राइ हेर्नुहोला अनि तपाईँलाई अझै छिटो भाषा आउँछ।
भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने चाहिँ कमेन्टमा भन्नुहोस् है।
ल सुरु गर्नुहोस् त, ल अन्त्यसम्म सबै पढ्नुहोस् है, म यहाँ भिडियोमा राखिदिन्छु, अप्ठ्यारो लागेमा चाहिँ कमेन्टमा सोध्नुहोला है।
त्यस्तै अर्को रहेको छ राम्रो मिठो खाना पाएकोमा धन्यवाद भन्नु पर्यो भने चाहिँ खाना पछि भन्दाखेरि चाहिँ गोचिसौमा सामा देसिता, गोचिसौ सामा देसिता, गोचिसौ सामा देसिता भनेको चाहिँ राम्रो मिठो खाना पाएकोमा धन्यवाद भन्दाखेरि चाहिँ गोचिसौ सामा देसिता। त्यस्तै अर्को रहेको छ यो चाहिँ क्लासरुमहरूमा जता पनि काम लाग्नेछ। मे I come in अर्थात् म भित्र आउन सक्छु भन्नु पर्यो भने चाहिँ हाइतेमै देशका, हाइतेमै देशका भनेको चाहिँ म भित्र आउन सक्छु। त्यस्तै बाहिर जान सक्छु भन्नु पर्यो भने चाहिँ मे I go out भन्नु पर्यो भने चाहिँ देतेमै देशका, देतेमै देशका, देतेमै देशका भनेको चाहिँ म बाहिर जान सक्छु। त्यस्तै के म बस्न सक्छु भन्नु पर्यो भने चाहिँ मे I sit down भन्नु पर्यो भने चाहिँ सुवातेमै देशका, सुवातेमै देशका, सुवातेमै देशका भनेको चाहिँ के म बस्न सक्छु। त्यस्तै ह्याप्पी एनिभर्सरी, कसैको साथीभाइ इष्टमित्रहरूको चाहिँ विवाह गरेको चाहिँ 1 वर्ष 2 वर्ष यस्तो हुन्छ नि, एनिभर्सरी हुन्छ नि, त्यसलाई चाहिँ किनेनबी ओमेदेतो गोजाइमास, किनेनबी ओमेदेतो गोजाइमास भनेको चाहिँ ह्याप्पी एनिभर्सरी भनेको। हस् त भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र मैले तपाईँको जापानी भाषा राम्रो होस् भन्ने निम्ति भिडियोमा साउन्ड अफ गरेर राखिदिन्छु, हजुरहरूले आफै पढ्नुहोला ताकि तपाईँलाई पनि उच्चारण गर्न आओस्। हिरागानामा कातागानामा मैले लेखिदिएको छु, सबै पढ्नुहोस् है। सुरु गर्नुहोस् त।